दर्शकवृन्द, यहाँ टायरले चाहिँ भुइँ छोडेको छैन। दर्शकवृन्द, गाडी यहाँ तल म तपाईँहरूलाई देखाउँछु। यो यहाँ जुक्काले त जुक्का मात्रै देख्दा मेरो सातो गइसक्यो। यसलाई पनि उतै तानिदिनुहोस् त। आमामामा। ल दर्शकवृन्द, यस्तो छ है यहाँको अवस्थाहरू।
उयो चाहिँ तान्नु जानुपर्छ हौ बरु।
त्यसमा चाहिँ बस्ने हो। गाडी त ठ्याक्कै जमराज सुतेकै बेला परेछ नि होइन?
जमराज नसुतेको भए त गइजाने नि।
स्थानीय हाम्रो बाबाईको कुरो यहाँ यस्तो छ। दर्शकवृन्द, अहिले म धरान 4 तेलेमपुरमा छु। दर्शकवृन्द, यो बादल लागिराखेको छ। हिजो चाहिँ 4 नम्बर दानाबारीबाट आएको गाडी यहाँबाट झरेको छ। दर्शकवृन्द, मानवीय क्षति केही पनि भएको छैन, तर यस्तो समथारो ठाउँमा झरेको छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो कन्यापोखरी डाँडा बजार रोड हो, हर्दे कृषि सडक खण्ड। दर्शकवृन्द, त्यहाँबाट झरेको गाडी अहिले म हिजो गुरुजीलाई हामीले हस्पिटल लिएर गएका थियौँ। साधारण केही नभएको हामीलाई पुष्टि भएको छ। र दर्शकवृन्द, यहाँबाट झरेको छ, यो चाहिँ यता जानुपर्ने, तर यता चाहिँ गाडी गयो। दर्शकवृन्द, गाडी कसरी गयो, किन गयो भन्ने कुराहरू हामी उहाँहरूसँग कुराकानी गर्छौँ। र दर्शकवृन्द, यहाँबाट झरेको छ। यो झरेको ठाउँ हेर्दाखेरि चाहिँ दर्शकवृन्द धेरै नै सोचौँ न, यो कल्पना पनि मान्छेले गर्न सक्दैन। यो यस्तो ठाउँ छ दर्शकवृन्द, यति तल गएको छ, 400-500 मिटर तल गएको छ। तर जुन गुरुजीले चलाउनु भएको थियो उहाँलाई एउटा त सिन्कालेसम्म पनि कोर्याएको छैन। र क्षतिको हिसाबले गाडी पनि त्यस्तो क्षति भएको छैन भन्ने कुरो बुझिन्छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, अहिले हाम्रो चेङकुलीको टिमहरू पनि आउँदैछ र स्थानीयहरूसँग हामी यहाँ गाडी निकाल्छौँ। दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई देखाउँछौँ। यस्तो तल्ले झर्या छ दर्शकवृन्द है, यति साँच्चीकै हेर्ने भने यो एउटा भन्छ नि, एउटा भन्ने उखान छ, जति बेला यमदूत पनि सुतिगएको बेला परेछ क्या दर्शकवृन्दहरू। यहाँ यसरी चाहिँ बुझ्नुपर्छ। किन मैले त्यसो भन्दैछु भन्नुहुन्छ भने यो जुन एउटा मैले देखाएको यो दृश्य छ दर्शकवृन्द, यो यस्तो खालको छ, तर गाडी पल्टी खाएको छैन कि तपाईँको चाहिँ नि उहाँले चाहिँ गाडी सिधाको सिधै नै झरेको छ है दर्शकवृन्द। अहिले हामी त्यो जुन एउटा ठाउँमा पनि हामी पुग्छौँ। र दर्शकवृन्द, यो चिलाउनेको रुख छ र चिलाउनेको रुखमा ठोकिँदै ठोकिँदै गएर तल तपाईँको चाहिँ 500 मिटरभन्दा तल गाडी झरेको देखिन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। र यस्तो ठाउँमा पनि झर्दाखेरि तपाईँको सियोलेसम्म पनि नघोचेकोसम्म देख्नु अचम्मको कुरो। अघि पनि मैले भने दर्शकवृन्दहरू, यो चाहिँ यमराज पनि सुती गएको बेला परेछ भनेर मलाई लाग्छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामी स्थानीयसँग पनि कुराकानी गर्छौँ र स्वयं गुरुजीसँग पनि हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँमा तपाईँको यस्तो मजाले आएर सायद मलाई लाग्छ उहाँलाई त्यस्तो के भयो र यसरी चाहिँ, तर पेसेन्जर पनि नभएको, खाली गाडी भएको हुनाले गुरुजी मात्रै थियो। तर गुरुजी पनि बाँच्ने चान्स चाहिँ धेरै कम भएको जस्तो अवस्था देखिन्छ। तर उहाँलाई एउटा सियोसम्म पनि आएको छैन। उहाँले चाहिँ स्वयं गाडीमै गएर गाडीदेखि ढोका लाएर आएको भनेर हामीलाई भन्नुभएको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यस्तो अवस्थामा पनि बाँचिँदो रहेछ भनेपछि चाहिँ यमदूत साँच्चीकै सुतेको बेला परेको भनेर हामी बुझ्दछौँ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ अवस्था यहाँको। दर्शकवृन्द, यस्तो भिरमा झरेको छ गाडी, यहाँ देख्न सक्नुहुन्छ। तर यस्तो भिरमा पनि दर्शकवृन्द यहाँ टायरले चाहिँ भुइँ छोडेको छैन। दर्शकवृन्द, गाडी यहाँ तल म तपाईँहरूलाई देखाउँछु। यो यहाँ गाडी यसरी छ दर्शकवृन्द, यो सानो एउटा रुखले अल्झाएको छ। ड्राइभर सकुशल, मानवीय क्षति केही पनि भएन। तर यहाँ जुन भयो त्यो चाहिँ अब दुःखदायक कुरो हो। यो तपाईँको यस्तो तपाईँको आएको छ गाडी जुक्काले दर्शकवृन्द, यस्तो जुक्का लाग्ने रहेछ यहाँ फेरि दर्शकवृन्द। आमामामा, यहाँ जुक्का मात्रै हेऱ्यो भने मान्छे तर्सिन्छ दर्शकवृन्द। जुक्का त कति छ कति छ जुक्का त यहाँ त। हट आमामामा, जुक्काले त जुक्का मात्रै देख्दा मेरो सातो गइसक्यो। यसलाई पनि उतै तानिदिनुहोस् त। आमामामा, ल दर्शकवृन्द, यस्तो छ है यहाँको अवस्थाहरू। यो दुर्गम क्षेत्रमा कहिलेसम्म यो पीडादायक जीवन बिताउनु पर्ने दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यस्तो भिरमा झरेको छ। अहिले हामी च्याङ्कुलीसँग अरू आउँदैछन्। दर्शक हुन्छ छोडिदिनु यतिकै। च्याङ्कुली लिएर अहिले हामी यहाँ तान्छौँ। हामी स्थानीयहरूसँग छौँ। दर्शक स्थानीय दाइभाइहरू आइसक्नु भएको छ। हामी यहाँ यसरी चाहिँ आएका छौँ। यहाँ मानवीय क्षति केही पनि भएन। यहाँ हेर्न सक्नुहुन्छ, यी माथिबाट आउँदैछ। यस्तो छ, यो अकार भिरमा छ। तर दिनै लागेन भने मान्छेलाई साँच्चीकै भन्नुपर्दाखेरि आफ्नो माना घोप्टेको छैन भने चाहिँ साँच्चीकै मान्छे मरिँदैन रहेछ भन्ने कुरो चाहिँ यसले पनि पुष्टि गर्छ। दर्शक यो चाहिँ धरान 4को विकट पहाडी तेलेमपुरमा पर्छ। यहाँदेखि माथि कटेपछि ढाडे पर्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यो चाहिँ तेलेमपुरको अन्तिम भागमा यो गाडी झरेको छ। हामी अहिले रिपोर्टिङ गरिराख्दाखेरि हेर्न सक्छौँ। तर यी यहाँ तपाईँले यस्तो ओह्रालोमा पनि यी गाडीको टायर चाहिँ यसरी नै झरेको छ। कतै पनि तपाईँको दायाँ बायाँ नभइकन झरेको देखिन्छ दर्शकबिन, हेर्न सकिन्छ। र गाडी चाहिँ यसरी यहाँ तल झरेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। र यस्तो अवस्था भनेको चाहिँ साँच्चीकै गाडी यहाँभित्र छ। र दर्शकबिन यो गाडी यो जङ्गलभित्र भएको हामीलाई अचम्म लाग्छ, तर मानवीय क्षति केही पनि भएन दर्शकबिन। र मानवीय क्षति नभएको हुनाले यो सबैभन्दा एउटा राम्रो पक्ष। पछाडिको भागहरू केही पनि भएको छैन, अगाडिको भाग पनि त्यस्तो सिसा मात्रै हल्का भएको छ, क्र्याक भएको छ दर्शकबिन। र माथिको हुड झरेको देखिन्छ। यसो गर्दाखेरि तपाईँको समस्या चाहिँ कहाँ देखिन्छ भन्दाखेरि कसरी यो यस्तो भयो त भन्दाखेरि यहाँ गाउँले हाम्रो स्थानीय दिदीबहिनीहरू दाजुभाइहरू यहाँ आइसक्नु भएको छ दर्शकबिन, यहाँ हेर्न सकिन्छ। र यसरी यो समस्याहरू देखिन सकिन्छ दर्शकबिनहरू यहाँ। ल यसरी हामी अहिले अब सम्बन्धित सबैजना भेला हुँदैछन्, सबैजना आउँछौँ र सबैजना तलबाट हिँडी पनि सकेको छ बजारदेखि पनि। र दर्शकबिन यहाँ यसरी चाहिँ ठ्याक्कै तपाईँहरूको यो साइडको पनि अलिकति फाँडिदिनुहोस् न, यो माथिको चिलाउनेको त्यो मुनिको पनि अलिकति फाँडिदिनुहोस् त। त्यहाँदेखि यस्तो उकालो पनि फाँडिदिनुहोस्। हजुर होइन, मुनिको बिलाउनेहरू मात्रै हो, मुनिको बिलाउने मात्र। ल यसरी दर्शकबिन एउटा अचम्मको कुरो पनि छ, यस्तो भिरमा गाडी झर्दाखेरि पनि गाडीको टायरले चाहिँ भुइँ नछोडेको देख्दाखेरि चाहिँ यो चाहिँ एउटा के भन्ने मान्छेलाई साँच्चीकै भन्दाखेरि पनि अब यो हामीले पनि अचम्म लागिराखेको छ। यो चाहिँ कस्तो भइराखेको छ दर्शकबिन हेर्न सक्नु। दर्शकबिन यो एउटा ठुलै घटनादेखि बचेको पनि भन्नुपर्छ दर्शकबिन। यो घटना पनि कस्तो घटना भन्नुहुन्छ भने यो मान्छेले कल्पनासम्म पनि गर्नु नसक्ने खालका जुन एउटा यो घटना, कसैले पनि यस्तो खालको घटना कल्पना गर्नु सायद सक्दैन। हामी यहाँ के रहेछ भनेर अहिले हामी स्वयं गाडीवालालाई पनि हामी सोध्छौँ र यसको जुन देख्दाखेरि हामीलाई चाहिँ अचम्म लाग्छ। लगभग बाटोदेखि 500 मिटरभन्दा तल झरेको छ दर्शकबिन, यहाँ यसरी हेर्न सक्नुहुन्छ। यो 500 मिटर तल झरेको गाडी पनि केही पनि नभएको र मानवीय क्षति पनि केही नभएको, यहाँ जस्तो जहाँदेखि झरेको छ त्यो ठाउँलाई चाहिँ तपाईँको ठ्याक्कै टायरले टेकेको देखिन्छ। त्यो भएको हुनाले पनि दर्शकबिन यो एउटा मान्छेलाई आफ्नो दिन नपुगी चाहिँ केही पनि हुँदैन रहेछ भन्ने खालको जुन एउटा उदाहरण पनि हुँदो रहेछ दर्शकबिन, हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई देखाउँछौँ दर्शकबिन। ल दर्शकबिन यसरी हामी च्याङ्कुली लाएर गाडी तान्दैछौँ दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ। ल च्याङ्कुली, ल यसरी चाहिँ समस्या छ है दर्शकबिनहरू, देख्न सक्नुहुन्छ दर्शकबिनहरू अहिले। ल
यत्रो लुज गरिदिरहेको छु।
स्क्रुड्राइभर, ल स्क्रुड्राइभर यहाँ ले ले ल दर्शकबिन,
म त यस्तो छेउछाउतिर बस्नु त म त सक्दिनँ जस्तो लाग्दैछ।
यसले कहाँ भेट्यो भने त फेरि उडाउँदैन चिउरो।
जोगिनु पर्छ क्या।
मान्छेको हातभन्दा त यो धेरै बलियो।
एकछिन है ज्वाइँ, पख्नुहोस् है, यहाँ रहेछ हौ यो।
ल
त्यो नि भएर अचानक फुस्को भयो भने त होइन अरू उपाय छैन।
यसलाई म यो भयो भने मैले पख्नु भएको यो र
दर्शक यहाँ हेर्न सक्नुहुन्छ।
त्यो अचानक फुस्क्यो भने त त्यो त यहाँ जाकियो भने त सुँगुर हानाइ हुन्छ नि फेरि।
पस्छ कि पस्दैन हौ।
ल
त्यहाँ होइन, त्यहाँ हाल्नु हाल्नु। यो त भित्र छिर्ने हो नि त।
दर्शक यसरी चाहिँ हाम्रो गाडी अहिले निकाल्ने काम हुँदैछ। दर्शक निकै तल झरेको छ र दर्शक गाडी अब हाम्रो लगभग आज चाहिँ निकालिन्छ कि भन्ने आशा चाहिँ छ, तर अब निकै हामीले मिहिनेत चाहिँ गरेका छौँ र स्थानीय निकाय र हाम्रो
माथि आइसकेको छ।
ल यसरी चाहिँ
त्यहाँका त्यो डर त्यसको लागि लगाएको यो लकर।
ल
अब भएन भने अब यो जसले पनि थाम्छ नि त। अलिक टाइट, यो टाइट भएन।
त्यसले पनि खान्छ। यसलाई पनि टाइट गर्नु है, यो माथिल्लो चाहिँ धेरै टाइट गर्नु है।
यो टाइट छ
टाइट त टाइट, दुई भाइले कहाँ सक्छ?
यो तल्लोलाई नै म टाइट गर्छु।
बल गरौँ है डोरीबाट अलिक।
तपाईँ र म त तानौँ न यहाँ।
दर्शक।
होइन,
हामीले थाम्ने मात्रै हो क्या।
त्यहाँ उता पनि तान्छ नि त, यो पनि छ नि त त्यहाँ।
दर्शक च्याङकुली चाहिँ सुरु भयो। ल
यहाँ तान्नु त म यहाँ
डोरी नै उयो गरेर नि।
आउँदैछ आउँदैछ आउँछ क्या।
उयो चाहिँ तान्नु जानुपर्छ हौ बरु।
त्यसमा चाहिँ बस्ने हो
गर्दै तान्नु।
बिस्तारै,
दुईजनाले पनि सकिन्छ क्या यो।
स्लोली स्लोली, यसरी झड्काउनु हुँदैन, बिस्तारै झड्काएर त आफू गइन्छ, आफू चाहिँ जाने हो क्या। ल दर्शकबिन यसरी हाम्रो सुरु भइरहेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ है। ल यसरी चाहिँ
मान्छे म मात्रै होइन, जो पनि नि फेरि तातिएपछि छोड्दैन नि।
ल दर्शकबिन हेर्न सक्नुहुन्छ। दर्शकबिन अहिले हाम्रो चेङकुली सुरु भयो है। अब यहाँदेखि चाहिँ हाम्रो चेङकुलीको स्टार्ट हुन्छ। साथै स्थानीयहरूको यो उसले भिडियो थालेको त। ल हर्दियाको हाम्रो काका श्री पनि यहाँ छ। गाडी त ठ्याक्कै जेमरा सुतेकै बेला परेछ नि होइन।
जमरा नसुतेको भए त गइजाने नि।
सुई स्थानीय हाम्रो बाबाईको कुरो यहाँ यस्तो छ, गाह्रो चाहिँ हाम्रो टिमहरू यता छ है। दर्शकबिनहरू अब हामी तान्छौँ। र दर्शकबिन यो हर्दे कृषि सडक खण्ड साँच्चीकै नबन्दाखेरिको पीडा पनि हो र आजभन्दा 7 वर्ष अगाडि 2075 सालमा टेन्डर लागेको हर्दे कृषि सडक खण्ड दर्शकबिन अहिलेसम्म पनि अलपत्र बसेको हुँदाखेरि स्थानीयको सास्ती जहिले पनि भइराख्नुपर्ने आवश्यकतासँग परिपूर्ति गर्नुको निमित्त राज्यसँग भएका कुराकानीहरू धेरै गाह्रो छ र हामी यसै गरी हामी यहाँ सोध्दैछौँ, 7 वर्ष पनि नबनेको बाटो अब कहिले बन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो गाह्रै छ क्या यो बाटो बन्नु।
अब बिस्तारै बन्छ भन्ने त सोचमा हुनुहुन्छ नि।
छ।
7 वर्ष भइसक्यो बाटो बनेको छैन, आजको आवश्यकता यस्तो छ, गाडी भिरबाट झरेर यसरी हुँदैछ। अब यो बाटो चाहिँ कहिलेसम्म बन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो गाडी बनाउनु पर्दाखेरि चाँडै बन्छ नि बाटो।
तर सरकार मान्छ,
सरकार भनेको अब त्यही हो,
सबै
सरकारकै आशामा बस्नु पर्यो। सरकारले जे गर्छ त्यही हुन्छ नि।
त्यही हुन्छ, सरकारभन्दा अरू ठुलो कुरो कोही भएन।
भएन।
तपाईँहरू स्थानीयले कतिको पहलमा भएको जस्तो लाग्छ? तर यो टेन्डर लागेको 7 वर्ष कटिसक्दा पनि बाटो नबन्दाखेरि स्थानीयले पाएको दुःखमा चाहिँ सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के गर्नु, यो कम्पनीले पनि अलिकति गद्दार गर्यो क्या, काम गरेन, त्यसै कारणले बाटो नबनेको हो। नभए त बाटो त बनाइसक्थ्यो नि, बनाएन।
अब यसपालि दसैँ पछाडिदेखि फेरि यो बाटो बन्छ भन्ने हल्ला चलेको छ, तपाईँहरूले सुन्नुभएको छ कि छैन?
हजुर, छैन।
छैन है। जहाँसम्म लाग्छ हामीले सुन्नुमा आएको चाहिँ यो बाटो अब छिटै बन्दैछ।
बाटो सरासरी बन्नु हो भनेदेखि 2.5-3 वर्षमा सक्छ नि, क्लियर हुन्छ।
हस्, धन्यवाद। अर्को हाम्रो गुरुजी टेङ्कुली लिएर आउँदै हुनुहुन्छ। त्यसो भने यहाँ यसरी चाहिँ हामी छिरेका छौँ र यसरी तपाईँहरू केटा मान्छे जति सबै झरौँ त, केटा मान्छे पनि झरौँ, केटी मान्छे पनि अलिक बलियो बलियो चाहिँ झरौँ, रोगी बेगी चाहिँ नआउँ है फेरि, रोगी बेगी चाहिँ नआउँ। ल यसरी चाहिँ
आफ्नै ज्यान धान्नु गाह्रो रहेछ।
यस्तो छ। अब बिस्तारै तान्नुपर्छ र दर्शकबिन यसरी स्थानीयहरूको ओहो यहाँ त धेरै ओह्रालो पो छ त साथी हो, ढुङ्गा त तिर हानेको जस्तो आउँछ। ल यसरी हाम्रो स्थानीयहरूको पीडा पनि सुन्यौँ र हामी यो गाडी अब तान्ने उमा छौँ।
चेन पुली ल्याउनु पर्छ।
दर्शकबिन जोड्दै जोड्दै लाने रहेछ। ल दर्शकवृन्द, यसरी हाम्रो समग्र रूपमा हेर्दाखेरि यो लगभग लगभग 300 मिटर तल झरेको देखिन्छ, 300 किलोमिटरबाट र त्यस्तो भएको छ। र दर्शकवृन्दहरू, यो सबै हाम्रो जनसागरहरू यहाँ जुटिसकेका छ र हाम्रो चेङकुली पनि आइसकेको छ, डोरी पनि आइसकेको छ। लगभग हामी यो आजको अबेला अबेलासम्ममा चाहिँ हामी निकाल्नु सफल हुन्छौँ होला। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र यसरी यो अचानक एक्सिडेन्ट नै अचानक नै हुने हो। र दर्शकवृन्द यसलाई यसरी हेर्न सकिन्छ।
च्यान पुल्ली हो।
र बिस्तारै हामी यसको वातावरणमा पनि जान्छौँ र स्थानीय सरकार र प्रतिनिधि सभाका सरकारहरूलाई पनि हाम्रो आग्रह, यो बाटो जति सक्यो चाँडो बनाओस् र स्थानीयहरूले लगाइसकेको छ त्यो नचलाउनुहोस्, त्यो त्यहीँ हाल्ने हो, उहाँहरूले हालेर जानुभएको।
कुनमा बाँध्ने? यसमै बाँध्ने होला। यसमा हो।
ल यहाँ देख्नुहुन्छ। र यसरी होइन
यो हुँदा मुनि त किन लाने च्यान पुल्ली त? यहीँबाट डोरी लाएर तान्ने।
यहीँदेखि तान्ने त हो।
त्यो तपाईँहरूले भान्जा त्यसको त्यो छप्पर पनि माथि गाडीमा लगाइदेऊ ल। त्यो छप्पर गाडीमा लगाइ, अरू केही झरेको छैन, टायर सबै छ।
टायर छ कि छैन? टायर होइन, माथि हुटको टायर,
होइन, माथिको टायर, माथिको
हुटको टायर त छैन होला, हुट
हुटमा एक्स्ट्रा टायर। दाजु एक्स्ट्रा टायर थियो थिएन? दाजु एक्स्ट्रा टायर थियो?
चाबी झिकेको छैन।
एक्स्ट्रा टायर थियो थिएन हुटमा?
छैन अहिले, त्यो खोज्नुपर्छ।
त्यो टायर चाहिँ छैन क्या।
टायर त कुन दुनियाँ पुग्यो पुग्यो नि। छ टायर होइन, टायर
हुटमा राखेको एक्स्ट्रा टायर छैन है छेउछाउ।
टायर कहाँ उडिसक्यो?
त्यो उडिगयो नि। ल 10 मिनट, ल 10 मिनट।
यहाँ लगाऊ।
ल है हाम्रो यस्तो छ होइन, यो अल्झाइ राख्ने के, अल्झाइ राख्ने
मान्छेले पनि तान्ने अरे हौ।
होइन, मान्छेले पनि तान्ने, त्यसले पनि तान्ने।
भरे यो चुडियो भने त यसले पनि त केही हुन्छ नि त यार, समस्या त्यो हो नि त। यी हाम्रो विजय भान्जाको हाहाकार यस्तो छ। गाडी तान्नु आएको
जुकाले चाहिँ खत्तमै बनायो।
हामी गाडी तान्नु आएको अहिले। ल दर्शक पनि यहाँ यस्तो छ है गाडी तान्ने अवस्थाहरू यहाँ।
ल्याउनु ल्याउनु हुन्छ ल्याउनु। सुरु गरी पो हाल्ने त कहाँ।
ल यस्तो छ।
फोन पनि भेटियो। मामा त देखाउनु।
ल फोन
फोन पनि भेटियो, सबैजना खुसी हुनु होला।
सब सकुशल छ
फोन एकदम राम्रो छ। हिजो पानीले पनि केही भएन रहेछ।
यो डोरी कतिको लामो छ
यो हाम्रो भेनाको फोन चाहिँ एकदम ओरिजिनल फोन रहेछ यो है।
हाम्रो विजय भान्जा। यो चाहिँ ठ्याक्कै यमराज पनि सुति गएको बेला परेछ होइन।
ठ्याक्कै, नभए त भेना त यहाँ त बाँच्ने सम्भावना थिएन यस्तो झर्दाखेरि त।
यस्तो छ अवस्था अनि दर्शकले हेर्न सक्नुहुन्छ। यस्तो खालको सङ्घर्षलाई
त्यही पनि अब भेनाले यहाँनिर यो रुखलाई ठुलो भाले काट्ने बेला भयो।
अहिले हामी स्थानीयहरू जुटेका छौँ। दानाबारी, हर्दे, तेलेमपुर, ढाँडी लगायतका हाम्रो धरानदेखि आएको टोलीहरू पनि छ। हाम्रो
अलि भ्याएन नि।
मेकानिकज्यूहरू हुनुहुन्छ यहाँ। दर्शक यसरी चाहिँ ल
तलदेखि सिधै गएको
हाम्रो उता काका पुलिसलाई पनि देखाउनुहोस्।
ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ अहिलेलाई। आवश्यकताभन्दा बढी कुनै के भन्छ नि त्यस्तो पनि एउटा आवश्यकता होला। र दर्शकवृन्द अहिलेको अवस्थामा हाम्रो यो गाडी झरेका ठाउँ माथि यस्तो छ, लगभग लगभग
यो डोरी चाहिँ लक्षिनको रहेछ यार। यो
350 मिटर पर। मलाई त लक्षणको चाहिँ होइन, यो डोरी चाहिँ अलक्षणको जस्तो लाग्दैछ क्या।
होइन,
350 मिटर होइन, यता कम छ है।
यो डोरी लक्षिनको हो,
ल यो डोरी आएकोदेखि गाडी पल्टेको पल्टे।
यसले नै झिकेको हो धेरै। यो हामीले पिङ बनाउनुलाई किनेको डोरी हो कि।
यो पिङ म चिन्नेमा यसले बिताउँछ जस्तो लाग्दैछ मलाई, म चाहिँ।
यसले गाडी थुप्रोचोटि मचाइसक्यो।
ल दर्शकवृन्द यसरी चाहिँ हाम्रो यहाँ भइराखेको छ। अहिले गाडी निकाल्ने कामहरू भइरहेको छ। दर्शकवृन्द चेङकुली लाएर अहिले यसलाई अब निकाल्छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ सबै स्थानीयहरू
यो पिङको पैसा चाहिँ सबै भेनाले हामीलाई दिँदा हुन्छ डोरीको। 5000 कि 6000को डोरी रहेछ।
अझ थपेर दिँदा पनि हुन्छ होइन।
यो काट्नुपर्छ हौ,
ल दर्शकवृन्द अहिले हामी पर्दैन, त्यो गाडीले सरेर लगिहाल्छ।
पर्ने चाहिँ झिक्नु पर्दैन हौ काका। ए उडी जान्छ यो सबै, केही गर्नु पर्दैन।
यो च्याङ्कुली लाउनु थालेपछि त तपाईँको त
तर अल्छी जान्छ
तपाईँहरू टेन्सनै नगर्नुहोस्।
अल्छी छ क्या अलिक।
फेरि भएर अल्छी
हल्लिँदैन।
ए अल्झिँदैन, त्यसले के अल्झिन्छ हौ।
उकालो सुरु आउँदैन क्या। हुन्छ काटौँ काटौँ यो, किनभने हाम्रो अब काम भनेको यति नै हो, कता कता फाल्छु।
ल दर्शकवृन्द यो यसरी चाहिँ हामी
गाडी पनि राम्रै थियो, स्टार्टिङ राम्रै हो।
केही भएको छैन भन्दैछु, त्यो माथिको बडी मात्रै झऱ्यो।
त्यही 70-80 हजार जस्तो दुःख भयो।
त्यस्तै हो, 70-80 मान्छे मरेको भए त 70-80 ल्याउँछ। ल
अझै जोस त गएको छैन भेनाको। म यहाँ बनाउँछु भन्ने हुन्छ।
रस्सी जल गया लेकिन आत्मा टूटा नहीं है। ल दर्शकवृन्द ल यसरी,
काका बिचमा चाहिँ काका म आउनुपर्छ।
ल यसरी चाहिँ दर्शकवृन्द सबै लागि मिली हार गुहार गरेर सबैजना यो हो समाज भनेको यस्तो हुन्छ र समाजले गरेका कामहरू, समाजसँग जोडिएका कुराहरू यस्तो हुन्छ।
दुईजना झन् मैले बल्ल बल्ल त्यहाँ रुख उठाउँदै पठाएको
दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। र यो उकालो छ, यो भिरमा छ दर्शक, यो भिरले
भिडियो बनाउँदै हुन्छ कसले, म हात हल्लाउँदैछु नि।
ल यसरी चाहिँ तपाईँहरू त्यसरी बान्नु, अघि बानेकै जस्तो हो कि भदै, बान्ने नै त्यसरी नै हो, बान्ने त्यसरी नै हो, त्योभन्दा
अलिकति डोरी यता छोडिदिनु त।
बाँधिसकेको छ डोरी।
सुर्की यताउति चल्दैन कि। ल दर्शकबिन यसरी
त्यो बिचमा कसौँ नाति
यतिजनाले त तानेर पनि निकालिन्छ होला हौ गाडी त।
उकालोमा।
होइन, जोस त दिनु पऱ्यो नि त काका। चेनकुली छँदैछ नि वर्षको,
दर्शकबिन अहिले हामी गाडी तान्नुतिर लागेका छौँ र अब यो गाडीलाई हामी तानेर निकाल्दैछौँ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यी भदैहरू लागि परेका छन्, विजय भान्जाहरू, हामी सबैजना यहाँ उपस्थित छौँ।
तर यो डोरी चुटिन्छ।
विशेष गरेर यहाँ अहिले धेरै तेलेमपुरका साथीहरू हुनुहुन्छ। सबैजनाले अब हारगुहार गरेर गर्नुपर्ने हुन्छ। दर्शकबिन
ल यसरी तानिराख्नु नछोड्नु ल।
ल जसले पालै पालै अहिले न अहिले पालै पालै गर न, यो त तानेको तानेकै नै गर्ने हो नि त।
खोइ त म तान्छु। ल यो उ गर्नु ल। ल त
ल त्यसो गरिराख्ने,
मुनि अगाडि हेर्छु ल।
कसैले त्यसो गर्ने, कसैले कसो गर्ने।
त्यसो गर्ने होइन यसरी।
ल दर्शकबिन यहाँ अब यसरी चाहिँ हाम्रो गाडी
यो माथिको डोरीलाई पनि कन्ट्रोल गर्नुपर्छ होला नि।
माथि रुखमा बटार्दै तान्नु है।
यो यता टाँगार्नुपर्छ माथि।
ल आयो आयो,
यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, लुज गर त लुज गर, यो हुँदैन।
अलिक माथि जान्छ हुँदैन जस्तो लाग्यो। आएन, मुनिबाटै हाल्नु
मुनिबाट हाल्नुहोस्, यो हुँदैन, एकछिन हुँदैन
एकछिन है दाइ, मुनिबाटै हालौँ। लुज
यो
हाम्रो टाइगर बाजालाई यतापट्टि पठाउनुपर्छ गणेश दाई, तपाईँहरूपट्टि
ऊ भन्दैछु नि म अघि, झन् नगर भन्दैछु।
नकराउनु। तपाईँ जस्तो युट्युबरहरूले यसरी करायो भने त अनि हामी के काम गर्नु?
दस मिनट अहिले पछाडिको भाग छुटिसकेको छ र अब फेरि
यो नि त तान्ने हो नि।
यो पछि गइहाल्छ नि होइन र?
अर्को ठाउँमा हामी लाउँदैछौँ र अर्को भागमा लगाएपछि चाहिँ पक्कै यो गाडी अब निस्किन्छ भन्ने हामीलाई छ र निस्किन्छ भने च्याङ्कुलीको पावर भनेको त्यो।
हाल्दै
ल दस मिनट च्याङ्कुली पनि सुरु भयो र च्याङ्कुली सँगसँगै हाम्रो डोरी पनि लागेको छ।
हुनुपर्ने जस्तो होइन, यस्तो डोरी
अर्को पनि छ, अर्को अहिले ल हाम्रो
माथि पनि तान्नु भयो फेरि, यो माथिको पनि।
यसलाई पनि तान्दै गर्नुपर्छ है।
त्यहाँ त्यो रुखमा पनि हेर्नु है,
रुखमा हेर्नु, रुखमा
अब यो झन् कसिँदै गर्दा झन् साह्रो हुन्छ, झन् तान्नै सकिँदैन।
यता ओठमै हाल्दै जानुपर्छ होला।
ओठ पनि हाल्दै ढुङ्गा।
न्युट्रलमा छ कि फोर व्हिलमा छ?
यो गाडी फोर व्हिलमा छैन, फोर व्हिलमा लाउनु न, चाबी भित्रै होला, फोर व्हिलमा हालिदिनु त गाडी।
म त नसकेको नि तान्नु।
कुन झन् मुस्किल हुन्छ यो।
के चुड्यो
यो पनि थिएन फेरि।
त्यो त केही हुँदैन, त्यो गएको होइन हौ, लक छुटेको। अब फेरि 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 डाउन गर्नु।
यो सानो तारले पो गरेको थियो क्या हौ, सानो तारमा पो थिएछ, टाइट गरी
होइन, त्यो टाइट हुँदै त्यो गएको च्याप्पो।
ल दस मिनट चाबी छुटेको छ।
माथि आएको
दर्शकबिन हेर्न सक्नुहुन्छ र यसरी हामी च्याङ्कुली लाउन सुरु गरेका छौँ। पानीले पनि अहिलेसम्म चाहिँ ल
काकालाई बोकी लग्ला नि तारले।
लग्छ किन लग्छ?
यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ है दर्शकबिनहरू। ल आदरणीय दर्शकबिनहरू, अहिले हामी धरान 4 अनलाइन खबर हेर्दै हुने सम्पूर्ण दर्शकबिनहरूसँग पनि हामी अपेक्षा गर्छौँ र अहिले हामी धरान 4मै नै विशेष गरी एउटा गाडी भिरमा फँसेको हुनाले हामी त्यसलाई उद्धारमा रेस्क्युमा छौँ। र दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ धरान 4 अनलाइन खबर, तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।